आफन्तसँग सापटी माग्ने वा तत्कालको आर्थिक आवश्यकता पूरा गर्न चर्को ब्याजमा ऋण लिनुपर्ने अवस्था अब बिस्तारै बदलिँदै गएको छ। अब बैंकसम्म धाउनुपर्ने झन्झट पनि कम हुँदै गएको छ। मोबाइलको एउटा क्लिकमै बिना धितो ऋण लिन सकिने व्यवस्था विस्तार भएसँगै डिजिटल कर्जाप्रति सर्वसाधारणको आकर्षण बढिरहेको छ। नेपाल राष्ट्र बैंकले विद्युतीय माध्यमबाट प्रवाह हुने कर्जा सम्बन्धी मार्गदर्शन 2078 संशोधन गर्दै डिजिटल कर्जाको अधिकतम सीमा 10 लाख रुपियाँसम्म पुर्याएको छ। यससँगै विशेष गरी लघु, साना तथा मझौला व्यवसायीहरूले कुनै भौतिक कागजात वा धितो नराखी मोबाइल एप मार्फत नै व्यवसाय सञ्चालनका लागि ऋण लिन सक्ने भएका छन्। यसअघि डिजिटल कर्जा सीमित रकममा उपलब्ध हुँदै आएकोमा संशोधित व्यवस्थाले व्यवसायलाई ठूलो राहत दिएको छ। अब अल्पकालीन चालु पुँजीका लागि एक वर्षभित्र तिर्ने गरी 5 लाख रुपियाँसम्म तथा दीर्घकालीन चालु पुँजीका लागि बैंकको नीतिअनुसार अधिकतम 10 लाख रुपियाँसम्म ऋण उपलब्ध हुनेछ। यस्तै बैंकमा तलब आउने वा नियमित पेसागत तथा व्यावसायिक आम्दानी जम्मा हुने व्यक्तिले 3 वर्षसम्मको अवधिका लागि अधिकतम 5 लाख रुपियाँसम्म डिजिटल कर्जा लिन सक्नेछन्। अन्य सर्वसाधारणले भने 3 वर्षकै भुक्तानी अवधिमा 2 लाख रुपियाँसम्म ऋण पाउने व्यवस्था गरिएको छ। संशोधित व्यवस्थाले सबैभन्दा बढी लाभ लघु, साना तथा मझौला व्यवसायलाई पुग्ने अपेक्षा गरिएको छ। क्युआर कोड, डिजिटल वालेट वा अन्य विद्युतीय माध्यमबाट नियमित कारोबार गर्ने व्यवसायको कारोबार इतिहासकै आधारमा बैंकले ऋण स्वीकृत गर्न सक्नेछन्। यसले धितो नभएका तर नियमित कारोबार गर्ने व्यवसायलाई सहज वित्तीय पहुँच दिने विश्वास गरिएको छ। यसबाट किराना पसल, ई कमर्स व्यवसाय, सेवा प्रदायक तथा साना उद्यमीहरूले प्रत्यक्ष लाभ पाउनेछन्। साथै मिटर ब्याज वा अत्याधिक ब्याजदरमा ऋण लिनुपर्ने बाध्यता पनि घट्ने अपेक्षा गरिएको छ। अब बैंकहरूले डिजिटल वालेट तथा भुक्तानी सेवा प्रदायकसँग आबद्ध मर्चेन्टहरूको सहमतिमा उनीहरूको कारोबार विवरण प्राप्त गरी ऋण विश्लेषण गर्न सक्नेछन्। साथै टेक्नोलोजी सर्भिस प्रोभाइडरसँगको सहकार्यबाट ऋण मूल्याङ्कन प्रक्रिया अझ सुरक्षित र छरितो बनाइनेछ। डिजिटल ऋण लिन बैंकसम्म पुग्न आवश्यक पर्दैन। सम्बन्धित बैंकको मोबाइल बैंकिङ एप मार्फत घरमै बसेर आवेदन दिन सकिन्छ। यसका लागि सम्बन्धित बैंकमा सक्रिय खाता हुनुपर्छ। तलब वा नियमित व्यावसायिक आम्दानी सोही खातामा जम्मा भएको हुनुपर्छ। मोबाइल बैंकिङ सेवा सक्रिय हुनुपर्छ। बैंकको आन्तरिक प्रणालीले ग्राहकलाई योग्य ठहर गरेको हुनुपर्छ। यदि ग्राहक योग्य भए मोबाइल एपमा रहेको एपको मुख्य स्क्रिनमा नै डिजिटल लोन वा लोन अगेन्स्ट पेरोलको विकल्प देख्न सकिन्छ। विकल्पमा क्लिक गरेपछि प्रणालीले स्वचालित रूपमा ऋणको अधिकतम सीमा देखाउनेछ। त्यसपछि आवश्यक प्रक्रिया पूरा गरेसँगै केही मिनेटमै रकम खातामा जम्मा हुन सक्छ। छिटो, सहज र बिना धितो सेवा भएकै कारण हालसम्म बैंकिङ प्रणालीबाट 16 अर्ब रुपियाँभन्दा बढी डिजिटल कर्जा प्रवाह भइसकेको छ। राष्ट्र बैंकका अनुसार नयाँ व्यवस्थाले साना व्यवसायी, मध्यमवर्गीय उद्यमी तथा नियमित आम्दानी भएका नागरिकलाई औपचारिक वित्तीय प्रणालीसँग जोड्दै डिजिटल अर्थतन्त्रलाई थप मजबुत बनाउनेछ। समग्रमा सरकारले डिजिटल बैंकिङलाई प्रोत्साहन दिँदै कर्जा प्रक्रियालाई अझ सरल, छरितो र प्रविधि मैत्री बनाएको छ। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।